नेपाल हवाई खेलकुद संस्था नाले प्याराग्लाइडिङको सोलो उडान खुल्ला गर्न माग गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै केही वर्षदेखि बन्द रहेको प्याराग्लाइडिङको सोलो उडान खुल्ला गर्न नाले माग गरेको हो। सोलो उडान नहुँदा विदेशी पर्यटकको आगमनमा समेत कमी आएको व्यवसायीहरूको गुनासो छ।
करिब करिब 1.5 वर्ष अगाडि बाट बन्द भएको अवस्था चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। हामीले यसलाई क्यानलाई थुप्रैचोटि चाहिँ एउटा औपचारिक अनौपचारिक मिटिङहरूमा बसेर थुप्रो रिपोर्टहरू, फिजिबिलिटी रिपोर्टहरू बनाएर चाहिँ हामीले चाहिँ यसलाई प्याराग्लाइडिङलाई कसरी रेगुलेट र मोनिटरिङ गर्न सकिन्छ भनेर हामीले पठाएका छौँ रिपोर्टहरू। तर क्यानबाट आजसम्म कुनै पनि ठोस निर्णय आएको छैन। त्यसले गर्दा चाहिँ समग्र प्याराग्लाइडिङ इन्डस्ट्रीमा हामीले चाहिँ सोलो प्याराग्लाइडिङ बन्द भएको हुनाले हामीले गेमहरू पनि गर्न पाएका छैनौँ, किनभने हामीले विशेष समयसम्म नेपाल ओपन प्याराग्लाइडिङ च्याम्पियनसिप भनेर हामीले गेमहरू खेलिरहेका थियौँ। त्यो खेल्न सक्ने अवस्था, निर्णय दिने अवस्था छैन।
सोलो उडान हुन छाडेपछि पोखरामा विदेशी प्याराग्लाइडरहरू सिक्न र उड्न समेत आउन छाडेको व्यवसायीहरूको भनाइ छ। यसले गर्दा प्याराग्लाइडिङ र नेपालको पर्यटन प्रवर्धनमा ठूलो असर परिरहेको उनीहरू बताउँछन्। यसलाई जतिसक्दो चाँडो खुल्ला गर्नुपर्ने व्यवसायीहरूको माग छ। सोलो उडान रोकिँदा प्याराग्लाइडिङ खेलाडीले पनि प्रशिक्षण गर्न पाएका छैनन्।
सोलो उडान भनेको प्याराग्लाइडिङको एउटा मेरुदण्ड नै हो। यसमा हामी नेपाली खेलाडीहरू मात्रै नभएर विदेशी पर्यटकहरू पनि वर्षौँ हाम्रो देश चाहिँ हाम्रो यो पोखरा विश्वमै पाँचौँ स्थानमा एकदमै उपयुक्त रहेको ठाउँमा उड्न आउनुहुन्थ्यो। हरेक वर्ष उहाँहरू आउँदाखेरि हाम्रो पर्यटन विकासको साथसाथै आम्दानीको कुराहरू पनि सँगसँगै जोडिएका थिए। तर अफ सिजनको समयमा पनि हामीलाई राहत पुग्ने गरेको थियो। अहिले चाहिँ हामीलाई यो बन्द भएको कारणले गर्दा धेरै नै क्षति पुगेको छ।
अति आवश्यक थियो हाम्रो मेरुदण्ड, यो मान्छेको मेरुदण्ड जुन ढाड बने जस्तो प्याराग्लाइडिङको त्यो मेरुदण्ड चाहिँ सोलो एकदम आवश्यक छ। जति उहाँ सोलो उहाँले प्रचार गर्नुहुन्थ्यो, उहाँ धेरै उड्नुहुन्थ्यो, मान्छे देख्नुहुन्थ्यो, उहाँले विभिन्न ठाउँमा गएर आफै अटोमेटिकली यसको चाहिँ प्रचार गर्नुहुन्थ्यो, जुन चाहिँ कसैलाई भन्नु पर्दैन। त्यो गर्दा अझ चाहिँ एकदम अग्रिम र अझ अगाडि बढ्नेछ। सोलोको चाहिँ खुल्नै पर्छ जस्तो।
यसबाहेक सोलो उडान नहुँदा नयाँ जनशक्ति उत्पादनमा समेत समस्या परेको व्यवसायीहरूको भनाइ छ। सारङकोट र तोरीपानीबाट प्याराग्लाइडिङ उडान बन्द गर्दा त्यसको असर व्यवसायमा पनि परिरहेको छ। तर अहिले फेरि तोरीपानीबाटै उडान हुन सुरु भएपछि केही उत्साह थपिए पनि ल्यान्डिङ टाढा हुँदा पुरानै लयमा फर्काउन नसकिएको व्यवसायीहरूको गुनासो छ। ल्यान्डिङ खरपौदीमा फर्काउन व्यवसायीहरूले माग समेत गरेका छन्। व्यवसायीका कुरा सुनेपछि गण्डकी प्रदेशका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले केन्द्र सरकारसँग पहल गर्ने बताउनु भएको छ।
अब यो पेसालाई चाहिँ अलिकति मर्यादित, व्यवस्थित र अब कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने कुराहरूमा अब नयाँ बन्ने चाहिँ टिमले अब एकदमै मेहनत गरेर लाग्नेछ र हामी प्रदेश सरकारको तर्फबाट पनि म आफू यसमा तपाईँहरूलाई चाहिँ तपाईँहरूको अहिले परिरहेका समस्याहरूलाई समाधान गर्ने कुराहरू र तपाईँहरूको नयाँ योजनाहरूलाई चाहिँ साकार बनाउनुको लागि, त्यसलाई चाहिँ सफल बनाउनुको लागि पनि प्रदेश सरकार चाहिँ एकदमै प्रतिबद्ध रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
सोलो उडान नखुल्दा प्याराग्लाइडिङको विश्वकप, एसिया कप लगायतका प्रतियोगिताहरू समेत निरन्तर हुन सकिरहेका छैनन्। पोखरामा अहिले करिब 300 जना नेपाली प्याराग्लाइडिङ पाइलट छन्। पोखराबाट सागरराज तिमिल सिन्हाको रिपोर्ट।